कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो।
एकदमै राम्रो लाग्यो। यो हेर्नै पर्ने फिल्म पनि रहेछ। प्लस यो जो चाहिँ वास्तविक कुरा बुझेको हुँदैन, अब सपोज घरमा कुनै भाइ छ अथवा बहिनीहरू छ, उनीहरूले नबुझेको कुरा चाहिँ एकचोटि फिल्म देखाउनै पर्ने जस्तो लाग्यो है। हस्, thank you.
कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो, इमोसनल रहेछ, रुवाइदियो।
सर कस्तो लाग्यो?
एकदम राम्रो। कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो। अनि यो नेपाली चलचित्रमा भइरहेको यो पोजिटिभ र नेगेटिभ दुइटै सबल र दुर्बल पक्षहरूलाई चाहिँ राम्रोसँग समेटेर यो जितबहादुर फिल्म हाम्रो जितु नेपालजीले चाहिँ अभिनय गर्नुभएको एकदमै मलाई चाहिँ उत्कृष्ट लाग्यो। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो?
राम्रो छ, एकदम राम्रो लाग्यो।
तपाईँलाई?
दुःखपछि सुख आउँछ भन्ने बुझ्यो।
हो?
राम्रो छ। तपाईँको दुईचोटि चाहिँ इमोसनै राम्रोसँग बनायो मलाई चाहिँ एकचोटि।
ए हो?
हजुर, एकदम।
तपाईँलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रै छ, कोही नभजन भन्ने हो।
केले तान्यो तपाईँले यो फिल्म हेर्नको लागि? सङ्घर्षले तान्यो?
हो।
कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ, राम्रो छ सबै कुरा।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो सानो मान्छेलाई?
डिरेक्सन राम्रो छ।
हो?
यो भन्नु ल।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ भनिदेऊ। राम्रो छ भनिदेऊ ल। राम्रो छ ल। राम्रो छ, ठिक छ, राम्रो छ।
कस्तो लाग्यो यहाँलाई?
धेरै राम्रो।
तपाईँहरूलाई कस्तो लाग्यो?
जितबहादुरको सङ्घर्ष।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
कस्तो लाग्यो आमा? कति पछि फिल्म हेर्न आउनुभएको?
यसपालि
यसपालि हेर्न आउनु भयो? किन हेर्न मन लाग्यो त हजुरलाई जितबहादुर?
ए, सबैजना छोरा छोरी भाइ भतिजाहरूको हेर्न मन लागेर आएको नि।
हो?
कति वर्ष पुग्नु भयो?
70 वर्ष।
हो? अनि तपाईँले के पहिलो पटक फिल्म हेर्नु भयो?
होइन, आज पहिलो पटक।
ए हो। अनि जितु नेपालको जिरे खुर्सानी हेर्नुहुन्थ्यो?
कस्तो राम्रो लाग्यो। छोरीको दुःख होइन, अर्का छोरासँग गयो, कति सङ्कष्ट गर्यो, पर्खेर बस्यो, त्यही त होला नि, होइन?
हजुरले पनि त्यस्तै दुःख गर्नु पर्यो।
हजुर।
हो, के मन पर्यो?
सबभन्दा कमेडी लागेको कुरा चाहिँ 20 लाखमा एक किस खान पाइयो, त्यो चाहिँ राम्रो लाग्यो एकदमै।
20 लाखमा एक किस खान पाउँदा?
20 लाखमा एक किस मात्रै के, 20 लाख फिर्ता आएन, त्यही भएर त्यो चाहिँ एकदम फनी लाग्यो।
ए, भनेपछि महँगो रहेछ होइन एउटा किस?
एकदम राम्रो छ। महँगो किस खान पाइयो, त्यही हो।
ए, तपाईँले नि खानु त भएको छैन नि? खानु त भएको छैन नि किस?
नै होइन, उसले चाहिँ खान पायो, जे भयो भने 20 लाखको किस खानु पायो।
ए ओके ओके ओके। कस्तो लाग्यो?
एकदम राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो बाबु हजुरलाई? मन पर्यो? कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? मन पर्यो? के मन पर्यो त नि? कसको अभिनय मन पर्यो?
मलाई वर्षा राउतको अभिनय एकदम धेरै मनपर्छ। म त सबै आफ्नो फ्यामिलीसँगै आएको थिएँ, मलाई फिल्म एकदम राम्रो लाग्यो। अब यहाँनिर त्यो 20 लाखको जुन त्यो थियो नि, हो त्यो चाहिँ एकदमै पुलिसहरूले फिर्ता गरेर जो जसको थियो त्यो गरिदिएको भए झनै राम्रो हुन्थ्यो। ओभरअल फिल्म एकदम राम्रो।
अनि त्यसो भए वर्षा राउत र जितु नेपालको केमिस्ट्री चाहिँ कस्तो लाग्यो त?
उनीहरूको केमिस्ट्री एकदम त्यो जुन सामान्य गाउँघरमा जस्तो हुन्छ नि त्यस्तै थियो कि, एकदम त्यो पुरै नाटक साटक नगरिकनै रियलिस्टिक थियो, राम्रो लाग्यो मलाई।
हो, हजुरलाई कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
बाबु कस्तो लाग्यो? मन पर्यो हजुरलाई?
एकदम राम्रो।
कस्तो लाग्यो
स्टोरी राम्रो छ।
मन पर्यो?
राम्रो छ। त्यो 20 लाख चाहिँ रिटर्न गराउनु पर्यो पुलिसले होइन?
अब 20 लाख लिएर आउँछन् है छिट्टै। कस्तो लाग्यो?
एकदम मोटिभेसनल मुभी छ, सही लाग्यो।
कस्तो लाग्यो तपाईँलाई?
राम्रो रहेछ। धैर्यता नै सफलताको सूत्र हो भन्ने बुझेँ मैले चाहिँ।
वाउ, राम्रो लाग्यो?
राम्रो लाग्यो।
राम्रो राम्रो, एकदम राम्रो छ।
सङ्घर्षपछिको फल मिठो हुँदो रहेछ।
हो?
तपाईँलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
फर्स्ट मुभी हेरेको धेरै राम्रो लाग्यो।
फर्स्ट टाइम हेरेको?
पहिलोचोटि किन मन पर्यो, हेर्न मन लाग्थ्यो जितबहादुर?
किनभने जितबहादुर एउटा असल मान्छे हो।
भविष्य माननीय हुनुहुन्छ तपाईँ पक्कै पनि। तपाईँलाई कस्तो लाग्यो?
धन्यवाद, राम्रो लाग्यो मलाई। अभिनय सङ्घर्ष धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो एकदमै।
राम्रो छ?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
फिल्म एकदम राम्रो लाग्यो होइन। जितबहादुर उहाँ सिन्धुपाल्चोक हुनुहुन्छ होइन।
हो।
उहाँ चाहिँ अहिलेको यही जमिनमा एउटा किराना पसल थियो, हरिहर पौडेल भन्नेको।
हजुर।
उहाँ चाहिँ चामल साइकलमा बोक्ने काम गर्नुहुन्थ्यो, मलाई थाहा भएको कुरा होइन। आज यही ठाउँमा यो हेर्न पाउँदाखेरि एकदम रियल घटना छ होइन, र यथार्थ छ।
यथार्थ छ।
उहाँले गाउँमा हिजो हाम्रा सन्ततिहरूले नदेखेका कुराहरू उहाँले जुन जीवनमा यथार्थ रूपमा प्रस्तुत गर्नुभएको छ, धेरै राम्रो छ होइन।
हजुर।
र जुन किसिमको जुन मौलिकता होइन, जुन गाउँमा हामीले जुन आगोबाट जुन खाना पकाउँछौँ, आज सायद हामी देख्न पाउँदैनौँ होला, ग्यास र बिजुलीमा हामी परिणत भएको छौँ होइन।
हो।
र उहाँले जुन जुन क्षेत्रमा सङ्घर्ष गर्नुभएको मैले थाहा पाएअनुसार उहाँले रियल कुरा नै यो फिल्ममा दिनुभएको छ होइन। यही जमिनमा यो अहिले बिक्री गर्नुभयो होइन, हरिहर पौडेलको नाममा थियो। म पनि उहाँले छोडेकै पसलमा मैले ग्यास व्यवसाय गरेको छु होइन। त्यस कारणले मैले उहाँलाई डाइरेक्ट त चिन्दिनँ होला होइन, तर मैले देखेको छु।
कस्तो लाग्यो तपाईँहरूलाई?
फिल्म एकदमै राम्रो लाग्यो।
हजुर दाइ। ल कस्तो लाग्यो मुनु?
मलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
ठिक छ, एकदम ठिक छ।
ठिक छ? के मन पर्यो तपाईँलाई विशेष?
मलाई उसले अब हामी गाउँले मान्छे गाउँबाट जीवन बिताउँदै आएको, गाउँकै हिसाबमा चाहिँ पहिला हाफ टाइमसम्म चाहिँ मलाई पनि अलिअलि रुन आँखाबाट आँसु आयो, उसले त्यो दुःख गरेको गर्दै।
भने यसै दुःख गर्नुभयो काठमाडौँमा टिक्नको लागि हो?
हजुर, त्यो भएर अहिले हामी पनि सहर पस्यो, एकदम ठिक छ, फिल्म राम्रो छ।
ए हस्।